नि नि सा सा रे रे सा सा नि सा नि नि सा सा रे रे सा सा नि सा नि नि सा सा रे रे सा सा नि सा सा।
नमस्ते अनि welcome to our show प्रतिभाको खोज। I am your host Shabnam Rai. अनि तपाईहरुलाई थाहा नै छ, it's an online singing platform जहाँ हाम्रो 50 जना कन्टेस्टेन्टहरूले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ र उहाँहरूको पर्फर्मेन्स अनुरूप हाम्रो स्पेसल भोटर साथै दर्शकहरूले दिनुभएको भोट र युट्युब भ्युजलाई मध्यनजर राख्दै हामीले हाम्रो बेस्ट 40 पाइसकेका छौँ भने हाम्रो सोदेखि आज 10 जना एलिमिनेट हुनेछ। Yes, it's an elimination round. But before announcing the result, I would love to express my heartfelt gratitude towards all the viewers whose views has took our show to some other level. And I'd also love to thank to all our wonderful special voters who has joined us. And last but not the least, I would also love to thank to all our participants whose valuable participations has made our show successful. र आज हाम्रो 10 जना कन्टेस्टेन्टहरू हाम्रो सो प्रतिभाको खोजदेखि एलिमिनेट हुनेछ। I know it's very sad to hear, but it's a rule and this has to be done. र अब हाम्रो यस एलिमिनेसन राउन्डलाई एउटा मिठो मोड दिँदै म निम्त्याउन गइरहेको छु one of our special voters, जो चाहिँ हुनुहुन्छ स्यामो कस्टिक, सिद्धार्थ थापा, जो एउटा सिङ्गर साथसाथै कम्पोजर हुनुहुन्छ। उहाँले पानी पर्दा साथै तिम्रो र मेरो मिलन जस्तो गीतहरू बनाइसक्नु भएको छ। साथै उहाँ अरविन्द रावतज्यूको ब्यान्ड अराइभको एउटा ब्यान्ड मेम्बर पनि हुनुहुन्छ। र हाम्रो अर्को स्यामो कस्टिकको मेम्बर हुनुहुन्छ अश्विन लालाहाङ राई, जो चाहिँ एउटा एकदमै भर्सटाइल सिङ्गरको रूपमा चिनिनुहुन्छ। उहाँले धेरैवटा भजन साथै गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसक्नु भएको छ भने उहाँ हाम्रो दार्जिलिङको एकदमै प्रसिद्ध ब्यान्ड कार्निभलको भोकलिस्ट पनि रहिसक्नु भएको छ। उहाँले अराइभड ब्यान्डमा एउटा लिड भोकलिस्ट काम गरिराख्नु भएको छ। र हाम्रो अर्को स्यामो कस्टिकको मेम्बर हुनुहुन्छ एकदमै नवदीप गायक मुकेश गुरुङज्यू, जसले महान गायक कर्णदासज्यू सँग काम गरिसक्नु भएको छ। साथसाथै उहाँले अन्डर स्यामो कस्टिक धेरैवटा कभर सङ्ग्सहरू पनि गाइसक्नु भएको छ। र आज बुद्ध पूर्णिमा, म सबैलाई बुद्ध पूर्णिमाको एकदमै हार्दिक शुभकामना जनाउँदै I wanna make a wish कि हाम्रो जस्तो सिचुएसन्स अहिले छ, एकदमै भयानक सिचुएसन्स भनौँ, कोरोना भाइरस, र यस्तो सिचुएसन्सदेखि हामी बाँच्न सकौँ र फेरि पनि हाम्रो पहिलाकै खुसियाली है त्यस्तो दिनहरू हाम्रो लाइफमा आओस् भन्ने कामना गर्दै अब म निम्त्याउन गइरहेको छु स्यामो कस्टिक, जसले स्पिरिचुअल सङ्ग्स लिएर हामी समक्ष आउनु भइरहेको छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
हेलो एभ्रिवान, र हजुरहरूले श्याम अकुस्टिकको तर्फबाट अति नै सुन्दर प्रस्तुतिको आनन्द हजुरहरूले लिनुभयो र म शुभम राई हजुरहरूको समक्षमा the budding artist collab presents प्रतिभाको खोज online singing competition season 2 second राउन्डको रिजल्टलाई लिएर हजुरहरूको समक्षमा उपस्थित भएको छु। फर्स्ट अफ अल यो एउटा अनलाइन सिङ्गिङ कम्पिटिसन हो जहाँ हारजित हुन्छ, कसै छोडिन्छ त कसै अगाडि बढेर जान्छ। त्यसै सिलसिलामा आज 50 जना कन्टेस्टेन्टहरूमध्ये 10 जना कन्टेस्टेन्टहरू तपाईँ हामी माझ इलिमिनेट हुनुहुनेछ र म उहाँहरूको नाम हजुरहरूको समक्षमा अनाउन्स गर्न गइरहेको छु। म तिन तिनजना गरी उहाँहरूको नाम अनाउन्स गर्नेछु। फर्स्ट हुनुहुन्छ अनिस सुब्बा रेलिङबाट, अमन तामाङ खरसाङबाट अनि विनय छेत्री जो चामलिङ स्टेटबाट हुनुहुन्छ। र तपाईँहरूको साथ हामी माझ आज यहाँ अन्त हुँदछ र म अब तिनजना कन्टेस्टेन्टहरूको नाम अनाउन्स गर्न गइरहेको छु अनि जो हुनुहुन्छ प्रज्वल दाहाल रेलिङबाट, सुधीर सुब्बा बिजनबारी पारिजात ग्रामबाट अनि रोमा तामाङ रानीपुल सिक्किमबाट। र हजुरहरूले हामीलाई यस राउन्डसम्म अति नै राम्रोसँगले साथ दिनुभयो र म अति नै खुसीको साथ भन्न गइरहेको छु कि तपाईँहरूले हामीलाई थर्ड राउन्डमा पनि यसरी नै साथ दिनुहुनेछ, because you guys are selected for the third round. Big congratulations Sudhir Subba, Prajwal Dahal अनि रोमा तामाङलाई, किनभने तपाईँहरू थर्ड राउन्डको निम्ति तपाईँहरू सेलेक्ट हुनुभएको छ र तपाईँहरूले अझै राम्रोसँगले आफ्नो प्रस्तुति दिएर दर्शकलाई अझै राम्रोसँगले तपाईँले इन्टरटेन गर्नुहुन्छ भन्ने हामी आशा साँच्दछौँ। र अब तपाईँ हाम्रो समक्षमा स्पेसल भोटर्स श्री सुमन सुब्बाद्वारा आफ्नो सुन्दर प्रस्तुति राख्नुहुनेछ अनि स्वीकार्नुहोस् उहाँको सुन्दर प्रस्तुतिलाई।
त्यसै बितिरहेछ जीवनका ती पलहरू, त्यसै बितिरहेछ जीवनका ती पलहरू। भोलि भोलि भन्दा भन्दै बितिरहेछ समयका ती क्षणहरू।
Serious guys. Well, I am here to call out another three names who are no more in the show. I feel bad. But it's like dil pe patthar rakh ke I have to do it. Anyway, those three names are Siddharth Gurung, Darjeeling, Asim Subba, Rangbull, and Arpan Pradhan from Bijanbari. Well, I just want to say that thank you so much for coming into our show and good luck for your future. Thank you. र अब फेरि पनि पालो भएको छ हाम्रो कन्टेस्टेन्टहरूलाई मोटिभेट गर्ने। सो त्यही मोटिभेसनको निम्ति हाम्रो एकदमै इन्सपाइरिङ युथ दीक्षित तामाङ, जो चाहिँ हुनुहुन्छ मार्गेट चोक सोरादाबाट र उहाँ एउटा रेडियो जकी पनि हुनुहुन्छ अफ रेडियो सेलेसन 90.8 FM को र उहाँ साथसाथै मानवोत्थान सेवा समितिको एउटा एकदमै उत्कृष्ट भजन कलाकार पनि हुनुहुन्छ र उहाँले हाम्रो कन्टेस्टेन्टहरूको मोटिभेसनको निम्ति एउटा सानो मेसेज पठाइदिनु भएको छ। So let's hear it from him.
Ram Ram तेरा नाम पुकारे, एक हुए दिन रैन हमारे। ओके, नमस्ते समस्त प्रतिभाका कोचका साथीहरूलाई। एकदमै मिठो मिठो गाउनु भएको छ, विशेष त एडमिन्सलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हामीलाई भनौँ न एउटा हेर्ने मौका दिनुभयो है। र प्रतिभा कोच जति पनि कन्टेस्टेन्ट साथीहरू हुनुहुन्छ एकदमै मिठो गाउनुभएको छ तपाईँहरूले है, एकदमै मिठो आवाज रहेको छ तपाईँहरूको। र म यही बताउन चाहन्छु कि गाउँदा है, हुन त अब हामी पनि त्यस्तो पर्फेक्ट छैनौँ र पनि कोसिस गर्छौँ है। गाउँदा एकदमै टाइमिङलाई ध्यान दिने प्रयास गर्नुहोस् होइन, अनि स्केललाई ध्यान दिने प्रयास गर्नुहोस्। एकदमै मिठो गाउनुभएको छ र हामीले जज गरेका छौँ, हामीले हेरेका छौँ भनौँ होइन, मिठो गाउनुभएको छ हजुरहरूले। र कतिजना साथीहरूले एकदमै राम्रो गाउनुभएको छ र जतिजना आज सेलेक्ट हुनुहुन्छ ती साथीहरूले एकदमै राम्रो अझ आफ्नो आवाजलाई देखाउने र जसले आज भनौँ न जसले जो सेलेक्ट हुनु हुँदैन यहाँबाट है, उहाँलाई म यो बताउन चाहन्छु अझ प्र्याक्टिस मजाले गर्ने, अर्को नेक्स्ट राउन्डमा हजुरहरू एकदम मिठो मिठो आवाजमा आउने है त भन्न चाहन्छु यहाँबाट। हवस् त साथीहरू, एकदमै हजुरहरूलाई मार्क्स हामीले दिइसकेका छौँ है, र मार्क्सले भन्छ होइन को कहाँ पुगेको छ, कसले कस्तो प्रकारले गाएको छ। ल है त साथीहरू, all the best, stay safe, stay at home भनेर बताउन चाहन्छु। Thank you so much.
आज हाम्रो कन्टेस्टेन्टहरू जतिजना पनि एलिमिनेट हुनुभयो उहाँहरूले यस एलिमिनेसनलाई एकदमै पोजिटिभ वेमा लिएर अगाडि एकदमै हार्डवर्क गरी इम्प्रुभ गरिदिनुहुन्छ भन्ने म आशा साँचेको छु। साथै हाम्रो कन्टेस्टेन्टहरू जतिजना पनि अर्को राउन्डको निम्ति सेलेक्ट हुनुभएको छ उहाँहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स र अगाडि पनि तपाईँहरूले यसरी नै एकदमै राम्रो प्रस्तुति हाम्रो समक्ष राखिदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र अन्त्यमा अब म निम्ताउन गइरहेको छु एकदमै उत्कृष्ट गायक जो चाहिँ गेस्ट आर्टिस्ट हुनुहुन्छ कुन्दन थापाज्यू, जसले स्वरश्री कम्पिटिसन 2015 मा हिस्सा लिइसक्नु भएको छ र उहाँले स्वरश्री कम्पिटिसनमा नै खिताब पनि उहाँले जितिसक्नु भएको छ। र अब स्वीकार्नुहोस् उहाँको एउटा मिठो गीत।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु। मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु। खबर नखोज्नु, म सबैदेखि टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
So now here I am going to announce those four names who are going to get eliminated today. So here are the names: Bulbuli Biswas from Hasimara, Saurabh Chetri from Singritam, Neha Tamang from Darjeeling and Pranesh Tamang from Darjeeling. र तपाईहरुको साथ हामी माझमा आज यहाँ अन्त हुँदछ। मैले अघि नै भनिहालेँ, यो एउटा कम्पिटिसन हो जहाँ हारजित हुन्छ, कसै छोडिन्छ त कसै अगाडि बढेर जान्छ। तपाईहरुले हरेस नखाने अनि नेक्स्ट सिजनमा अझै राम्रो प्रिपरेसनको साथ हजुरहरूले कमब्याक गर्नुहुन्छ भनी हामी सम्पूर्ण टिमले आशा साँचेका छौँ भने जतिजना कन्टेस्टेन्टहरूको नाम हामीले अनाउन्स गरेनौँ उहाँहरूलाई बिग कङ्ग्रेचुलेसन्स, किनभने उहाँहरू थर्ड राउन्डको निम्ति सेलेक्ट हुनुभएको छ र तपाईँहरूले राम्रो प्रिपरेसनको साथ आफ्नो प्रस्तुति दिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र तपाईँको नेक्स्ट राउन्डको थिम रहेको छ फोक सङ। तपाईँले ट्र्याक सङ गरेर हुन्छ कि इन्स्ट्रुमेन्ट बजाएर हुन्छ कि तपाईँले आफ्नो प्रस्तुति दिनुपर्नेछ। सो सबैलाई अल the very best.